Hello guys, welcome to my YouTube channel. Guys, आज चाहिँ म र हाम्रो सर यता नेपालको सोसल इन्सुरेन्स भने जस्तै, के अरे सामाजिक सुरक्षा कोष भत्ता भने जस्तै हाम्रो नि यहाँ साइप्रसको चाहिँ एभ्री इयरमा वान मन्थको बोनस दिन्छ अथवा वान मन्थको भ्याकेसन अफ दिन्छ। र सो त्यो भ्याकेसन अफको पैसा चाहिँ आफू छुट्टी नबसिकन नेपाल जाँदाखेरि चाहिँ कसरी लिने भनेर चाहिँ त्यो एकचोटि जुलाईमा र जुन जुलाईमा खोल्दो रहेछ। र सो हामी चाहिँ त्यसको लागि आज एप्लाई गर्नलाई हिँड्दैछु। कस्तो भने सामाजिक सुरक्षा कोषको भत्ताको लागि एप्लाई गर्न हिँडिरहेको छौँ। यो पेपरहरू बोकेर हिँड्छौँ। 2 दिन भइसक्यो, हिजो पनि गएर सकिएन, आधी मात्रै काम सकेर फर्क्यो, दुःख पायो। यदि तपाईँहरू पनि यता साइप्रसमै हुनुहुन्छ भने त्यो कसरी भराउने, के गराउने, आज चाहिँ मैले कम्प्लिट भइसकेपछि अर्को भिडियो अपलोड गर्नेछु। स्पेसल्ली सोसल इन्सुरेन्सको फर्म कसरी फिलअप गर्ने फर्स्ट स्टेपमा भनेर। सो आज चाहिँ म जस्ट तपाईँहरूलाई हिजो पनि म गएर दुःख पाएर आएको कारणले आज चाहिँ दोहोऱ्याएर भिडियो बनाएको हो। सो म यही पुरै देखाउन चाहिँ म यही भिडियोबाट सक्दिनँ। त्यही हो, आज सक्सेस हुन्छ जस्तो लागिरहेछ, होइन सर? सक्सेस गराउने हो नि, होइन?
सर, आज हो, आज चाहिँ हाम्रो डकुमेन्ट्स पुरा भयो बल्ल, अब चाहिँ हुन्छ होला।
ल सर, हजुर। अब हिजो हामीले हजुर
ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यसमा हामीले बिग्रेका कुराहरू मिलाएर हिँडेका छौँ।
हजुर हजुर। अनि स्पेसलै तपाईँहरू पनि यतै हुनुहुन्छ, यस्तै दुःख पाउनु भएको छ भने योभन्दा अर्को भिडियो बनाउने छु म। स्पेसली पेपरको लागि मात्रै, यही पेपरहरू कुनमा के भर्ने भनेर चाहिँ नेक्स्ट भिडियो एउटा short video Cyprus social insurance form fill up कसरी गर्ने भनेर बनाउँछु म। नेक्स्ट अलि दिनमा अपडेट गर्नेछु। अब त्यही हो, अहिले जाँदैछु। तपाईँले माथिसम्म कसरी पुग्छ भनेर हामी चाहिँ पापसको उसमा छ, के पापसको हाम्रो कातो पापसमा सोसल इन्सुरेन्सको अफिस हो, त्यसमा जाँदै हो।
लोकेसनमा चाहिँ।
ओल्ड टाउन नजिकै छ। सो सोसल इन्सुरेन्स पापस भनेर सर्च गर्नुहोस्। त्यो गरेपछि तपाईँको यसमा सो गर्छ कति मिनट टाइम लाग्छ यहाँबाट, त्यो अफिस कतिखेर ओपन हुन्छ, कतिखेर क्लोज हुन्छ, सबै देखाउँछ। हाम्रोमा चाहिँ यति टाढा रहेछ, मेरो चाहिँ खासै टाढा रहन्छ। यो तपाईँको 7 मिनट लाग्ने रहेछ गाडीमा भने। ल गाइज, सबै काम चाहिँ सकिएर फर्किसक्यो। अब चाहिँ म चाहिँ सबै काम सकिएर अब चाहिँ फर्केको। अब यस्तो यस्तो भयो, हामी यस्तो भयो, अब हाम्रो काम चाहिँ सक्यो। सो ल गाइज, भिडियो चाहिँ यहीँसम्म हो। अब चाहिँ खासमा कुरो के भयो भने हिजो हामीले 2 दिन लाएर गरेको काम सक्सेस नभएको काम आज चाहिँ बल्ल 2 दिनमा चाहिँ के के छुटेको थियो र कस्तो छुटेको थियो। अब त्यसमा हामीले अब बोसको सिग्नेचर गर्न छुटेको रहेछ, कतै कतै अब हाम्रो एप्लिकेट आइडी हाल्न बिर्सेको रहेछ, कता इन्सुरेन्स नम्बरहरू हाल्न बिर्सेको रहेछ। बिल्डिङ चाहिँ यही हो, यो बिल्डिङमा हो। यदि पापसमै हुनुहुन्छ भने चाहिँ कातो पापसको हो भने नै, यदि तपाईँ साइप्रसमा कातो पापसमा तपाईँको सोसल इन्सुरेन्स गर्नुभएको छ भने यहाँ आउनु होला। अब मैले लोकेसन पनि तपाईँलाई सेयर गरेको छु क्यारे, लोकेसन अब यहाँको सर्च गरेर मैले हालिदिएको छु। अब यही लोकेसनमा अब आउनु होला र यहाँबाट पेपर लगेर बोसलाई बुझाएर बोसबाट त्यहाँबाट लिएर पनि गर्न सक्नुहुन्छ। र कुनै कुनैको बोसले आफैले गर्छ, कुनैको होटलको आफैले गर्छ। स्पेसली भने मेरो आफ्नो चाहिँ सेल्फ आफै गर्नुपर्ने भएर चाहिँ यस्तो भएको हो। सो अब तपाईँहरूलाई मैले भनिहालेँ र भित्र चाहिँ मैले अब भिडियो गर्न सकिएन, भिडियो गर्न नपाउने भएर जस्ट अलिकति मात्र सिन मात्र हालिहालेँ र लोकेसन पनि हालिहालेँ। र अर्को नेक्स्ट भिडियो चाहिँ स्पेसली पेपरकै लागि चाहिँ म हल्का टाइम लगाएर अब तपाईँहरूलाई बुझ्ने कोसिस गर्छु केमा कुन राइट गर्ने। म प्लेन उसमा मेरो आफ्नो फिलअप गरेको पेपरभन्दा बाहेक अरू कागज गरेर म तपाईँहरूलाई पनि, किनभने मैले पनि अब होला तपाईँहरूले कतिले जान्नुहुन्छ होला, धेरै राम्रो होला, धेरै जान्नु होला र सबैले जान्छ भन्ने छैन। र सो मैले आफूले भोगेको एक्सपिरियन्सको आधारमा, मैले भोगेको भोगाइको आधारमा र कसैले पनि सजिलो हुन्छ होला अब कस्तो बनाएको हो र अब बनाउने छु। अब सक्दो चाहिँ हेल्प कसरी सकिन्छ, मैले जस्तो दुःख अरूले नपाउन् भन्ने धारणा हो। सो अब भन्दा भन्दै आजलाई चाहिँ यो मेरो आजको जोर्नीको भिडियो चाहिँ यति नै। र यदि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला। र यस्तै यस्तै साइप्रसको भिडियोहरू म तपाईँहरूलाई साइप्रसबारे जानकारीहरू अपडेट गराउनेछु सकेसम्म। र अन्त्यमा thank you very very much, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मेरो च्यानलमा आइदिनु भएकोमा र सपोर्ट गरिदिनु भएकोमा। Okay, bye bye, see you next video all guys.